कम्युनिस्टहरूले चाहिँ पहिल्यैदेखि भ्रमको खेती गर्ने, झुटको खेती गर्ने। त्यो बेला लेटेस्ट चलेको चाहिँ छुकछुके रेल पूर्व मेचीदेखि महाकाली 15 मिनट पुर्याउने भनिका आए जस्तो आउँछ होइन।
ए हजुरलाई पनि अब यो भिडियो हेरिसके पछाडि होइन आउन सक्छ हो।
तर हामीले के बुझ्नु पर्यो भने हाम्रो एउटा लिम्बू भाषा पहिला एउटा जागरण गीत थियो क्या, एउटा गीत पनि गाउँछु है सानो।
गाउनुहोस् ल, ओके।
सरी मनहुरे कन्लाजे चुम्से सिङ सिङ वैरो भन्ने गीत नि।
राजनीतिमा तपाईँको चासो किन बढ्यो यसरी? के तपाईँभन्दा बाहेक अरूले यो चाहिँ पहिचानको आवाजहरू पुरा गर्न सक्दैन जस्तो लाग्यो हो तपाईँलाई?
यस्तो छ, राजनीति चाहिँ देशको राष्ट्रको मेरुदण्ड भएको कारणले।
आदरणीय दर्शकवृन्द नमस्कार। विशेष आजको संवादको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टी ललितपुरका उपाध्यक्ष अर्जुन शर्माजी आज हामीसँग हुनुहुन्छ। वर्तमान राष्ट्रिय जुन किसिमको चाहिँ अब राजनीतिक गतिविधिहरू भइरहेको छ त्यो सँगसँगै हामीले चुनाव विशेष टार्गेट गर्ने हिसाबले कसरी जाँदैछ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। सबभन्दा अगाडि च्यानलमा दूरबीन खबरमा चाहिँ स्वागत छ हजुरलाई।
नमस्कार, स्वागत छ, welcome.
Arjun sir आराम हुनुहुन्छ नि है?
एकदम आराम छु, अहिले मौसम पनि आरामै छ।
यतिखेर हामी अन्तर्वार्ता तपाईँको चाहिँ अब यो ललितपुर जिल्लामा बसेर हामी लुबुमा बसेर लिँदैछौँ होइन।
हजुर,
राष्ट्रिय जनमुक्ति पार्टी चुनावी अभियानमा कसरी अगाडि बढ्दैछ यतिखेर?
यो आउने फागुन 21 गतेको चुनाव अरू राजनीति दलहरू जस्तै राष्ट्रिय जनमुक्ति पार्टीले पनि आफ्नो फिल्डहरू सर्च गर्ने, आफ्नो कार्यकर्ताहरू हाम्रो केन्द्रीय नेतृत्वहरूले होइन आफ्नो पहिचान गर्दै कुन क्षेत्रमा को हाम्रो कार्यकर्ता बलियो छ, कसको पहुँच के छ भनेर उनीहरूले चाहिँ अहिले त्यो मूल्याङ्कन गरिरहनु भएको छ।
हजुर।
पूर्व
तपाईँको विषयमा कुराकानी गर्दाखेरि तपाईँ के छ, ललितपुरबाट उठ्ने तयारी गर्दै हुनुहुन्छ कि अथवा चाहिँ पूर्वबाट उठ्ने तयारी गर्दै हुनुहुन्छ?
होइन, यो सङ्घीय चुनावमा कुनै पनि उम्मेदवारले नेपालको 75 जिल्लामा उम्मेदवार दिनु पाउने अधिकार छ।
पाइन्छ।
तर मेरो चाहिँ विशेष गरेर झापा क्षेत्र नम्बर 4, त्यो चाहिँ हाम्रो आधार इलाका पनि र मेरो फिल्ड पहिला पनि त्यही हो, हाम्रो सबै डकुमेन्टहरू त्यही छ।
हजुर हजुर।
र म 2074 सालमा पनि मैले त्यहीँबाट लडेको थिएँ। फेरि म यो 2084मा, यो अहिले भनौँ 82मा जेनजीको भावना र मर्म अनुरूप उम्मेदवार दिनेछु। त्यही अनुसार म झापा 4बाटै आफ्नो उम्मेदवारी पेस गर्नेछु।
भनेपछि तपाईँ झापाबाट उ गर्दै हुनुहुन्छ होइन?
हजुर
तपाईँ काठमाडौँमा बसेर एउटा अब तपाईँ धर्मगुरुको पेसा पनि गरिराख्नु भएको छ, धर्ममा तपाईँको इतिहास के अरे चाहिँ योगदान राम्रै छ होइन?
हजुर।
धर्मगुरु हुँदा हुँदै पनि राजनीतिमा तपाईँको चासो किन बढ्यो यसरी? के तपाईँभन्दा बाहेक अरूले यो चाहिँ पहिचानको आवाजहरू पुरा गर्न सक्दैन जस्तो लाग्यो हो तपाईँलाई?
यस्तो छ, राजनीति चाहिँ देशको राष्ट्रको मेरुदण्ड भएको कारणले हामीले जुनसुकै पेसा अँगालेर पनि हामीले राजनीतिमा होमिनै पर्ने हुन्छ। व्यापारी होस्, पत्रकार होस्, धर्मगुरु होस् होइन, देशको मेरुदण्ड चाहिँ राजनीति हो।
एकदम हो।
राजनीतिले नै अन्त्यको न्याय निसाफ गर्छ क्या। तर हामीले यसो विचार गर्नुपर्छ भने जस्तै हामी व्यापारी भएर नेपालको टप धनी भइएला, पत्रकार पनि टप भइएला, तर राजनीति हामीले हामीभन्दा कमजोर व्यक्तिहरूलाई हस्तान्तरण गऱ्यौँ भने राजनीति चाहिँ कस्तो हुन्छ भने नि, सबैभन्दा त्यो राजनीति चाहिँ कस्तो हुन्छ भने एकदम निर्मम हुन्छ क्या, कठोर।
एकदमै हो। हो हो हो।
आमा भन्दैन, जन्माएको आमा बुवा भन्दैन, त्यस प्रहार हुन्छ।
एकदम हो।
त्यसैले राजनीति हामीले कन्ट्रोल गर्नै पर्छ क्या, हल्का ब्रेक लाउँदै। किन हामीले त्यो गऱ्यौँ भने अब हामीमाथि प्रहार हुन्छ, हामी दबिन्छौँ भन्ने सोच्नुपर्छ।
एकदम हो। तपाईँ त सुरुवातदेखि नै अब पहिचानको लडाइँमा अगाडि बढ्दै आउनुभएको मान्छे होइन?
हजुर,
तपाईँसँग समकालीन साथीहरू धेरै अगाडि पनि बढिसक्नु भएको छ, के उनीहरूबाट विश्वास छैन तपाईँलाई?
अब यस्तो छ, राजनीतिमा विश्वास भन्दा पनि अब राजनीतिमा के अरे स्थायी शत्रु स्थायी मित्र हुँदैनन्।
हुँदैन हुँदैन हुँदैन,
त्यसमध्येमा अब हामीसँगको समकालीन साथीहरू अहिले केन्द्रीय राजनीतिमा हल्लाइरहेछ, हलचल मचिरहेछ।
एकदम हो हो हो।
तर हामीले झापा क्षेत्रमा 4मा चाहिँ त्यो हाम्रो यस्तो यस्तो गढ हो, आधा इलाका जहाँ निरन्तर लगातार हाम्रै राई लिम्बूको वर्चस्व ठाउँ।
एकदम
त्यसमा चाहिँ अब हामीले अहिले पनि नेकपा एमालेको सांसद एलपी साँबा हुनुहुन्छ, उहाँलाई चाहिँ किनारीकृत गरेको ठाउँ, जहिले अहिलेसम्मको जतिपल्ट चुनाव भयो, 8 चोटि संसदीय चुनाव हुँदाखेरि पनि जहिले किनारामा पारिने क्षेत्र।
हजुर, हो हो। एकदम हो।
त्यही भएर हामी जस्तो युवा, हामी जस्तो जुझारुले त्यो ठाउँको बागडोर सम्हाल्नै पर्ने स्थिति छ।
एकदमै हो हो।
त्यही भएर म चुनावी रण मैदानमा जाँदैछु।
भनेपछि यो चुनावीमा तपाईँ चाहिँ लड्दै हुनुहुन्छ, तपाईँको टक्कर के एलपी सामासँग हो?
हजुर, अब यो हाम्रो एलपी साँबा भन्दा पनि हाम्रो राजनीतिक मुद्दालाई पनि स्थापित गर्नु छ। जस्तै अब हाम्रो पहिचानको आन्दोलनलाई गन्तव्य पुर्याउनु छ, होइन? त्यो गन्तव्य पुर्याउँदै हजुर
अर्जुनजी, तपाईँले यसो भनिराख्दाखेरि जस्तो भनौँ न चाहिँ अब राष्ट्रिय जनमुक्ति पार्टीकोमा धेरै सिट आयो भने तपाईँको अन्दाजी कति सिट आउला? 2, 4, 5 प्रत्यक्षबाट तपाईँहरूको
होइन, हाम्रो प्रत्यक्ष त 15 सिटबाट आउने सम्भावना छ नि।
15 सिट आउँदैमा तपाईँको पहिचानको स्थापित हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
होइन, अब हाम्रो सिङ्गो पार्टीले मात्रै सांसद जितेर राज्य सत्ता जितेर हाम्रो मुद्दा, हाम्रो आन्दोलनहरू स्थायी त हुँदैनन्, होइन? तर हामी पहिचानजन्य अरू दलहरूले पनि जितेर हामी जस्तै सबै सङ्गठनात्मक भयौँ भने, हामी गोलबन्द भयौँ भने हाम्रो मुद्दाले गन्तव्य पुग्छ। पहिला पनि एकपल्ट बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि जनजाति आन्दोलन उचाइमा पुगेको थियो।
हो हो हो,
तर त्यतिखेर हाम्रै नेताहरूले, हाम्रै साथीहरूले हामीमाथि धोकाधडी गरेर घात गरेर मात्रै हो, त पुगिसकेको थियो।
घात भयो है तपाईँहरूलाई।
त्यस्तो स्थिति थियो।
भनेपछि तपाईँको चाहिँ अब तपाईँले आफ्नो तर्फबाट चाहिँ उम्मेदवारी त्यहाँनिर दिँदै हुनुहुन्छ, सङ्गठन कतिको बलियो बनाउनु भएको छ? सङ्गठन पनि आवश्यक पर्ला नि त।
अब सङ्गठनको हिसाब, सङ्गठन हाम्रो त्यहाँ भनौँ मिश्रित प्रकारको छ, बलियो भन्नु पनि मिल्दैन, तर मिश्रित। तर अहिले चाहिँ सङ्गठनभन्दा पनि यो सामाजिक सञ्जाल मिडियाहरूबाट पनि, अनि उहाँहरू के छ भने हाम्रो चाहिँ हाम्रो मुद्दालाई माया गर्नुहुने, हाम्रो पहिचानको मुद्दालाई माया गर्नुहुने, होइन? अनि अरू अन्य दलहरूले हामीलाई समेट्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यही भएर हाम्रो आशाको किरण पलाएको छ के।
2074 सालमा तपाईँ चुक्नुभयो कहाँनिर? कसरी चुक्नुभयो, कसरी हार्नुभयो?
त्यो बेला चाहिँ कम्युनिस्टहरूले चाहिँ पहिल्यैदेखि भ्रमको खेती गर्ने, झुटको खेती गर्ने। त्यो बेला लेटेस्ट चलेको चाहिँ छुकछुके रेल पूर्व मेचीदेखि महाकाली 15 मिनट पुर्याउने भनेर उनीहरूले भाषण गरेका थियो।
ए हजुर,
सुनको कचौरीमा खाना खुवाउँछौँ भनेको थियो। त्यस्तो त्यो भ्रममा सबै हाम्रो जनताहरू लागे।
ए आश्वासन बाँड्नुभयो।
त्यसमा हामीले चाहिँ त्यसलाई प्रतिवाद गर्न सकेनौँ।
ए
आफ्नो स्वतन्त्र अब स्थापित त्यो अडान चटाने मुद्दा मात्रै बोक्यौँ। त्यही भएर
यसपालि चाहिँ तपाईँहरूलाई यस्ता हावादारी कुराहरू मजाले चिरेर अगाडि बढ्छु भन्ने तपाईँलाई विश्वास छ उसो भए?
यसपालि चाहिँ अब जेनजीको आन्दोलनबाट धेरै कुरा हाम्रो आम भनौँ भोटपिसहरूले, हाम्रो जनताले बुझिसक्नु भएको छ। अब चाहिँ कम्युनिस्ट के हो, भ्रम के हो भन्ने कुरा उनीहरूले राम्ररी चिरिसकेका छन् कि। अब चाहिँ उनीहरू अगाइसकेका छन्। त्यही भएर हाम्रो धेरै मतहरू आउने कुरा छ, हाम्रो सुनिश्चित जस्तै छ।
अर्जुनजीलाई यसपालि जेनजीलाई समेट्छु भन्ने खालको एक किसिमको अहिले विश्वास तपाईँले व्यक्त गर्नुभयो।
हजुर,
उहाँहरूलाई समेट्नको लागि तपाईँसँग योजना चाहिँ के के योजना छ त्यस्तो तपाईँको चाहिँ?
अब जेनजीहरूको भावना चाहिँ के छ भने अहिलेको राजनीति त्यो पृष्ठभूमि छ नि, त्यो नै मन पराइरहेको छैन क्या।
एकदम हो, वितृष्णा छ नि।
जस्तै विस्तृष्णा छ, जस्तै राजनीति त्यो व्यवस्था छ नि, एउटा लामो लहरा क्या, तपाईँको कहाँ विभिन्न सचिवहरूमा पुग्नु पर्ने के पुग्ने पनि त्यस्तो एउटा अफिसियलहरू नै हामीले छुट्याउनु पर्ने हुन्छ। अब यो
अर्जुनजी, जेनजी कसलाई भन्ने यतिखेर? जेनजी त छैन त, जेनजी त कोही चाहिँ राजावादी भयो, कोही चाहिँ यता पार्टीतिर घुसिन थालेको छ होइन, छरिएको छ त। जेनजी कहाँ छ त अब?
अब जेनजी चाहिँ को छ भने, जेनजी चाहिँ को छ भने जेनजीको पुस्ता कहिले पनि अन्त्य हुँदैन होइन।
घर घरमा मात्रै छ त जेनजी। हुँदैन, त्यो त हुँदैन।
तर जेनजीको पुस्ता कहिले अन्त्य हुँदैन, कोही बिक्री भएर जान्छन्, कोही पलायन हुन्छन्, त्यो सनातन चलिरहेको चलन। तर जेनजी भनेको को हो भन्दाखेरि अहिले हाम्रो स्कुलमा पढिरहेको विद्यार्थीहरू होइन, जो जस्तै अहिले उनीहरूले आफ्नो पाठ्यक्रमबाटै यो सुधार हुनुपर्छ, यो चाहिँ हामीलाई भारी भयो भनेर उनीहरूले पाठ्यक्रम बुझे सँगसँगै देशको पनि र मन्त्रालयहरूको हरेक कुरामा हुन्छ नि बोझ, यो बोझ चाहिँ हटाउनुपर्छ भन्ने एउटा नेतृत्व, एउटा पुस्तालाई नै जेनजी भन्ने हो।
अर्जुनजी, जस्तो धर्म कर्ममा पनि तपाईँ त्यतिकै लगाव छ, पहिचानको मुद्दा उठाउँदै आउनुभएको छ।
हजुर हजुर
अहिलेसम्म तपाईँहरूले जुन किराँत धर्मको आफ्नै लिपि पनि छ होइन, त्यत्रो तपाईँहरू संस्कारमा धनी हुँदाहुँदै पनि पूर्वमा तपाईँहरूले आफ्नो ठाउँमा, आफ्नो इलाकामा, आफ्नो क्षेत्रमा चाहिँ तपाईँहरूले यो कुराहरू लागू गर्न नसक्ने, धार्मिक के अरे भाषाको कुराहरूलाई अगाडि विकास गर्न नसक्ने कारण के हो यो खासमा चाहिँ?
हजुर हजुर। होइन, हाम्रो मातृभाषा लिपिलाई पहिलाको तुलनामा धेरै कार्यान्वयनमा गएको छ होइन। यो चाहिँ सुरुवाती चरण हो, प्रारम्भिक चरण। यो प्रारम्भिक चरण चाहिँ माङसेबुङ गाउँपालिका, इलामको चुलाचुली र याम्बुङमा चाहिँ हाम्रो अहिले मास्टरसम्म पढाइ भइरहेछ हाम्रो लिपिको।
ए हजुर,
याम्बुङ सत्याङमा मावि हुँदै त्यो कलेज पनि हो अहिले, त्यो हाम्रो डिग्री पनि भइरहेछ होइन यसपालिदेखि।
ए हजुर हजुर।
त्यो चाहिँ
2048 सालमा इन्डिकेट भएको यो चिजलाई तपाईँ भर्खर मात्रै चाहिँ अब हाम्रो सुरुवात प्रारम्भिक चरण भन्दै हुनुहुन्छ, यो त ढिला भएन र धेरै?
हजुर हजुर धेरै ढिलो हो, तर राज्यले हामीमाथि धेरै दमन गर्यो। जस्तै अहिले पनि कार्तिक 25 गते मातृभाषा को सुरुवात गर्ने भनेर होइन, त्यो भनौँ न प्रदेशको अफिसियल कुराहरूमा जस्तै लिम्बू र थारूको, अनि यहाँ तामसालिङमा चाहिँ
एकदम हजुर हजुर।
नेवार र तामाङ भाषाको होइन, त्यसलाई के लिपि भन्छ,
ओहो हो, यो सम्बोटा लिपि हो।
सम्बोटा लिपिलाई अक्षर त्यहाँ अक्षरमा कार्यान्वयन गर्ने भन्थ्यो।
एकदम हो, सरकारी कामकाजी भाषामा हो।
भर्खरै भर्खर त्यहाँ पनि धोकाधडी भयो। यसो धोकाधडीहरूसँग हामीले दर्जनौँपल्ट चिर्दै हन्डर खाँदै हामीहरू, तर हामी लक्ष्यमा चाहिँ अगाडि बढिरहेको छौँ होइन।
हजुर हजुर।
हाम्रो लक्ष्यलाई पुग्नको लागि यस्तो दर्जनौँ धोकाधडी खाँदै पनि हामी पुग्नु पनि एउटा सफलता नै हो नि।
तपाईँहरूको राष्ट्रिय जनमुक्ति पार्टी अब जुन हिसाबले अब तपाईँ यहाँ केन्द्रमा बसेर केही गतिविधिहरू गर्दै हुनुहुन्छ होइन, पूर्व त लगभग लगभग हर्क साम्पाङजीले खर्लपै खाइसक्नुभयो त माटोले।
हजुर हजुर।
अब यो बेलामा तपाईँहरूको के छ अभियान?
अब यो हर्क साम्पाङको बारेमा होइन,
पहिचानको आवाज उठाउनु त उहाँ मात्रै हो भनेर भनी हिँडिराख्नु भएको छ त।
अहिले हर्क साम्पाङको बारेमा हामीले बोल्दाखेरि तुरुन्तै प्रतिक्रिया
आउँछ तपाईँलाई पनि अब यो भिडियो हेरिसके पछाडि होइन आउन सक्छ हो।
आए जस्तो आउँछ होइन। तर हामीले के बुझ्नु पर्यो भने हाम्रो एउटा लिम्बू भाषा पहिला एउटा जागरण गीत थियो क्या, एउटा गीत पनि गाउँछु है सानो।
गाउनुहोस् ल, ओके।
सरी मनहुरे कन्लाजे चुम्से सिङ सिङ वैरो भन्ने गीत नि, जागरण गीत हाम्रो पूर्वभरि गाएको थियो क्या।
के भन्न खोजे हो यो चाहिँ अर्जुनजी?
यो गीतले चाहिँ त्यसको यो गीतको मर्म चाहिँ के छ भने यो देशमा, यो हाम्रो भूमिमा एउटा नराम्रो हावा बग्दैछ है, होसियार हुनु है, बी केयरफुल होइन। यो हावा त आउँदैछ नि, तर हामी होसियार हुनुपर्छ है।
हजुर हजुर।
हावा बग्यो तर यो हावासँग होसियार हुनु पर्यो। जस्तै अहिले हर्क साम्पाङको आन्दोलन
साम्पाङजीलाई तपाईँले हावा भन्न खोज्नु भयो यतिखेर।
होइन, हर्क साम्पाङको आन्दोलन एउटा हावा रूपी बगिरहेछ, यसमा चाहिँ हामी होसियार हुनु पर्यो, बी केयरफुल।
के के कुरामा होसियार हुनु पर्यो त उहाँको?
के के कुरामा भन्दाखेरि उहाँले चाहिँ खालि श्रमको कुरा गर्नुभएको छ, तर हामीलाई श्रमले मात्रै पुग्दैन।
उहाँले राम्रै कुरा उठाउनु भएको छ त। एकदम।
श्रमसँग श्रम त आवश्यक पर्छ, तर श्रम हामीलाई के आवश्यक पर्छ भन्दाखेरि यो देश बनाउँदाखेरि, राज्य पुनर्संरचना बनाउँदाखेरि हाम्रो हक अधिकारको कुराहरू हुन्छ, हक अधिकार बोल्नुपर्छ होइन। अनि हामी गौरव गर्ने हुन्छ नि हाम्रो पहिचानजन्य, हाम्रो भाषा जाग्नु पर्यो न, तर भाषा जाग्नु पर्यो, लिपि जाग्नु पर्यो, संस्कृति जाग्नु पर्यो,
हो, हो नि, हो। त्यो अभियान पनि उठाउला नि त उहाँले। उहाँ जतिको मान्छे अहिले नयाँ नयाँ मान्छेहरू डाक्टरहरू आउँदै हुनुहुन्छ।
अनि त्यो जाग्नु पर्यो होइन। अनि हामीलाई गौरव गर्ने हुन्छ नि एउटा योजनाहरू, तिनीहरू देखिँदैन, खालि श्रम भनेको छ। श्रम गर्नु आवश्यक छ।
के छ तपाईँहरूको भित्री कुरा? जस्तो राष्ट्रिय जनमुक्ति पार्टी र अनि हर्का साम्पाङजीको के एकता भएर चुनाव लड्ने प्लान पो छ कि भित्रभित्र? तपाईँ यति कन्फिडेन्ट हुनुहुन्छ?
अब यस्तो छ क्या, चुनावी रणनीतिमा चाहिँ जो कोहीसँग पनि सहकार्य गर्न सकिन्छ, तर हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ 128वटा दबिएका होइन, दबिएका हेपिएका जात जातिलाई उठाउने यो अभियान छ क्या। हाम्रो चाहिँ अब पछि परेकाहरूलाई उठाउने, दबिएकालाई उठाउने होइन, शोषणमा परेकालाई उठाउने हाम्रो यो छ।
हजुर हजुर।
अहिले हाम्रो मुद्दाहरू सतहमा,
तपाईँ जोसँग पनि मिल्छ है भन्दै गर्दा सिद्धान्तै नभएको मान्छेसँग मिल्दै नमिल्ने मान्छेसँग त नमिल्ने होला नि त अर्जुनजी।
अनि हाम्रो सतहमा हाम्रो मुद्दाहरू सब जो कोही नसुने पनि, तर हामीले उठाएको मुद्दाहरू चाहिँ सही हो। किनभने यहाँ 128 जात जातिहरू कति दबिएका छ।
हजुर हजुर।
जस्तै आज सम्बोटा लिपिहरू सबैले चिन्दैन, किराँत लिपिहरू चिनिँदैन होइन, अरू दुनियाँको छ भाषा लिपिहरू हराएको छ, त्यसले उठाउनु पर्यो। अब यो श्रमले मात्र, श्रम संस्कृतिले राजसत्ता कब्जा गरेपछि अहिले नै भन्नु पर्यो क्या उहाँको डकुमेन्ट्समा होइन, हामी भोलि सांसद यदि जितेपछि यसो गर्छौँ त्यसो गर्छौँ भनेर। अनि राज्य पुनर्संरचनामै एकदम ऊ लागिरहेको छ क्या, राज्य पुनर्संरचना बोल्नुपर्छ क्या।
एकदम हो।
हामी त सिधै भन्दैछौँ यो देशमा 11 प्रान्त चाहिन्छ होइन, त्यहाँनिर सबै जात जाति जागृत हुनुपर्छ, रमाउनुपर्छ भनेर। अनि अब 11 प्रान्तको खाका पहिलादेखि मन पराएको, तर अहिले राज्यले बाध्य भएर 7 प्रान्त दिएको छ नि होइन प्रदेश।
हो, 7वटा प्रदेश।
यो राज्य बाध्य भएको, राज्यले त राज्य दिनु खोजिरहेको थिएन,
भनेको अहिलेको 7वटा प्रदेश चाहिँ अहिले पर्याप्त छैन उसो भए।
पर्याप्त छैन। अझै हामीले यसमा तामसाली घोषणा गर्न बाँकी छ, तमुवान घोषणा गर्न बाँकी छ। ए हो, यो त्यसैले यो सङ्घीयतामा आफ्नो मौलिक भाषाहरूमा चाहिँ नामाकरण भयो भने हामीलाई गर्व लाग्छ, खुसी लाग्छ होइन, हामी रमाउने मौका पाउँछौँ, त्यही छ के।
लगभग तपाईँको जस्तो अब योभन्दा अगाडिको एपिसोडमा तपाईँले मजाले खुलेर चाहिँ हर्का साम्पाङजीले सुम्निमा पारुहाङ निर्माण गर्ने क्रममा विभिन्न किसिमका आयव्ययहरू आएको कुरामा तपाईँहरूले चाहिँ पारदर्शिता खोज्दाखेरि उहाँले त्यति नेग्लिजेन्सी गर्नुभयो त्यो विषयलाई होइन।
हजुर हजुर।
आज त्यो राष्ट्रिय मुद्दाको रूपमा चाहिँ आइरहेको स्थिति छ यतिखेर। अख्तियारले चाहिँ अब त्यो फाइलहरू झिकाउने कुरादेखि लिएर चाहिँ ठुलो रूपमा यो अलिकति अनियमितता भएको हो कि भन्ने खालको कुराहरू आइरहेछ। तपाईँले पनि यो विषयमा कुराकानी गर्नुभयो, अलिक प्रस्ट्याउनुहोस् न यो विषयलाई, के हो यो खासमा, यो के हुन लाग्यो?
अब यस्तो छ कि यो धरानको चिन्डे डाँडामा बन्न लागेको, नवनिर्मित बन्न लागेको त्यो सुम्निमा पारुहाङ भनेको
पार्क त अलिअलि बनिसकेको छ।
राज्यको सम्पत्ति हुन्छ। राज्यको सम्पत्तिमा चाहिँ जो कोहीले पनि त्यसको हरहिसाबहरू खोज्ने अथवा पाउनुपर्ने नैसर्गिक अधिकारभित्र पर्छ होइन।
एकदम एकदम हो,
त्यो चाहिँ जो कोहीले पनि बनाउँदाखेरि एउटा बाहिर बोर्डै टाँग्नुपर्ने हुन्छ।
सही कुरा हो।
तर यसलाई चाहिँ अब एक खालको एक पङ्क्तिहरू छ नि, जो किन चाहियो, तपाईँले कति मूल्य सहयोग गर्नुभएको छ भनेर अब
हो हो, यो गैर जिम्मेवारी किसिमको जवाब आयो चाहिँ।
गरिदिनु जवाब, त्यो पनि आक्रोशपूर्ण क्या, एउटा हाँसी हाँसी पनि दिन सकिन्छ नि त।
ए आक्रोशै गरेर चाहिँ गरिरहेछ है यो कुराहरू।
गरिरहेको छ। मलाई पनि यो अहिले मिडियामा बोलेपछि हर्क साम्पाङको विरोधी भन्छ, हामी कसैकै विरोध गर्दैनौँ क्या,
हो, स्पष्ट पारिदिनुहोस् तपाईँ विरोधी होइन भने।
हामी कसैको विरोध गर्दैनौँ। किन विरोध गर्नु पर्यो? उहाँ विकासवादी हुन्छ, सलाह सेल्युट छ होइन, क्रान्तिकारी हुन्छ, सेल्युट छ, अनि त्यसमा सेल्युट छ।
हो, क्रान्तिकारी पनि हुनुहुन्छ।
हामी आलोचना गरेर कसैलाई खुइल्याएर हामी गन्तव्यमा कहीँ पुग्दैनौँ हामी।
तपाईँले बेलामा चाहिँ सुझाव दिनुभयो भने त उहाँ सुध्रिने मौका पनि त पाउँछ नि त, यसरी पनि बुझ्नु पर्यो नि होइन?
अनि त्यही भएर हामीले चाहिँ सबैलाई सच्याउँ, हामी अगाडि बढौँ भनेर भन्ने मात्रै हो क्या। तर
जस्तो उहाँले त हेर्नुहोस् न अहिले अब रवि लामिछाने यतिखेर बाहिर निस्किने क्रम होइन, अब चाहिँ रिहाईको लागि आदेश आइसकेको छ, 2.5 करोड 2 करोड 75 लाख रुपियाँ धरौटी त्यसको पनि सोर्स खुलाउनु पर्छ भनेर आवाज उठाइराख्नु भएको छ नि त उहाँले त।
हजुर
अरूको चाहिँ उठाउने, उहाँले पनि आफ्नो त क्लियर गर्नुपर्ने होला नि त,
अनि पारदर्शी चाहिँ जो कोहीबाट पनि पारदर्शी हुनु आवश्यक छ।
गर्नुपर्छ।
किनभने उहाँहरू भनेको अब घरको अभिभावक होइन क्या, देशको राज्यको अभिभावक भइसकेपछि, पार्टीको अभिभावक भएपछि हर्क साम्पाङले आफ्नो आफ्नो योजनाको कुराहरू पारदर्शी गर्नु पर्यो, रवि लामिछानेले पनि गर्नु पर्यो होइन।
एकदम हो,
उहाँहरू त राज्यको अभिभावक भइसक्नुभयो नि, रवि लामिछाने गृहमन्त्रीसम्म भइसक्नु भएको हो।
हो हो भइसक्नु भयो, हो
उहाँहरू भनेको उहाँको घरको मात्रै गार्जियन होइन नि।
एकदम हो।
त्यसैले गर्दाखेरि सबै होइन, जस्तै अब कति करोड, 2 करोड होइन, 2 करोड तिरियो भने कुन स्रोतबाट तिरियो होइन, शुभेच्छुकबाट सहयोग पाइयो कि कसैबाट ऋणधन गरियो कि भन्दा के हुन्छ।
2 करोड 75 लाखको कुरा आएको छ। व्यक्तिगत रूपमा अर्जुनजीले भन्दा चाहिँ उहाँ के रवि लामिछानेजी चाहिँ अन्यायमा परेको मान्छे हो कि र के अरे सहकारी ठगमा संलग्न भएको के हो, तपाईँले के मान्नुहुन्छ यसलाई चाहिँ?
अब यो रवि लामिछाने होइन श्रमजीवी व्यक्ति नै हो। हामीले देखिरहेछौँ दुनियाँ मिडियामा काम गरेर उहाँले आर्थिक कमाउनु भएको थियो होइन।
हो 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 हजुर हजुर
उहाँ श्रमजीवी वर्गभित्र पर्छ नि त होइन, उहाँले श्रम गरेको नै हो।
हो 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 अहिलेसम्म देखिएको भने श्रम नै हो।
यो बिचमा अब रवि लामिछाने चाहिँ 3टा 4टा उसको के भन्छ नि रोल जस्तो देखियो क्या। तर त्यो कसरी त्यो रोलमा पुग्न सक्यो होला, म छक्क पर्छु क्या। एकखेर कहिले टिभी अन्तर्वार्तामा दिएछ, लिएको लिएको छ होइन।
एकदम
एउटा ज्यानले त त्यो मात्रै गरिरहेछ, लगत्तै राजनीतिमा आउनुभयो।
एकदम।
उता उहाँले त्यो साकोसाहरू हेर्नु त कसरी भ्यायो होला हौ होइन।
भनेपछि एउटै मान्छेले विभिन्न चाहिँ मल्टी ट्यालेन्टको भूमिका पनि त निभाउन सक्छ नि त अर्जुनजी,
अनि त्यो मलाई चाहिँ त्यो रवि लामिछाने त्यहाँ चाहिँ निर्दोष छ कि जस्तो लाग्यो। किनभने एकजना एक शरीरले कतातिर भ्याउनु, उसले 24 घन्टा त टेलिभिजनमा काम गरिरहेछ, त्यसपछि लगत्तै राजनीतिमा आउनु भएको छ।
कसरी कसरी भन्नुहुन्छ? अर्जुनजी तपाईँको विश्लेषण पनि एक हिसाबबाट ठिकै होला, तर यस्तो हो नि त अहिले जुन हिसाबले उहाँ छुट्नुभयो होइन, आदेश आयो, यो त बिगो हो नि त।
हजुर हजुर हजुर।
बिगो भनेको मैले बिगारे हो, यो बराबरको जिम्मेवारीको बिगो चाहिँ म तिरेर निस्किँदैछु भनेको त अब यो त गल्ती स्वीकारेको होइन र, यो त ठगी नै गरेको हो भन्ने बुझिन्छ नि त।
गल्ती स्वीकारे पनि अब उनले राजनीति त्यो जेलबाट केही मुद्दाबाट एकछिन थोरै विश्राम लिएर फेरि राजनीति सञ्चय गरेर अगाडि बढ्छु, फेरि म त्यो सब फेस गर्छु भनेर अगाडि आएको होला।
हो यो त अझै प्रक्रिया बाँकी छ, भोलि लामो समय होला होइन।
अझै राजनीति सञ्चय शक्ति सञ्चय गरेर राजनीति सञ्चय गरेर अब एकपल्ट चुनावमा होमिने अनि शक्तिशाली पदमा पुगेर त्यसलाई फेरि किनारा गर्न,
हो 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 तपाईँको भने हो लगाउने तयारी त्यो पनि हुनसक्छ। हो
किनभने ऊ गृहमन्त्री पुगिसकेको मान्छे हो।
एकदम एकदम
अनि त्यही भएर यो ब्युरोक्रेसीहरूले पनि उसलाई सताइरहेको छ होइन।
हजुर हजुर
मुद्दाहरूमा ब्युरोक्रेसीहरूको पनि हात छ नि त। अनि ब्युरोक्रेसीसँग जुझ्नुपर्ने, डेमोक्रेसीसँग त अब नेपालमा डेमोक्रेसी के डेमोक्रेसी छैन, सबै यहाँ दोस्रो नम्बरको डेमोक्रेसीले गर्दा पनि दुःख पाइरहेको छ।
अर्जुनजी अब यतिखेर तपाईँले झापा 4मा कुन कुन किसिमको कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ यता? अब त्यहाँबाट उठ्ने भइसकेपछि त्यहाँको जनतासँग चिरपरिचित हुनु पर्ला नि त तपाईँ।
अब अहिले चाहिँ चिर परिचित भन्दाखेरि फिल्डमा कम होइन, फिल्डमा कम, यो मिडिया डिजिटललाई नै प्रयोग गर्ने, डिजिटल मिडिया नै अहिलेको सबैभन्दा शक्तिशाली साधन हो।
साधन भनौँ न।
अहिले जति पनि उतार चढाव आएका छन् नि, यो डिजिटल प्लेटफर्मबाटै भएको छ क्या।
एकदमै हो हो।
त्यही भएर अब पहिलाको युग जस्तो विभिन्न चोक चोकमा पुग्ने, गाउँडा गाउँडा पुगेर केही जाँडरक्सी बाँड्ने, खाना मासु बाँड्ने कार्यक्रम अब त्यो भनेको त्यसको जमाना गयो।
भाषण दिने।
अब डिजिटल प्लेटफर्मलाई टेकेर आफ्नो योजनाहरू सबै समक्ष पुर्याउने, सबै युवाहरूको मन जित्ने होइन।
हजुर हजुर।
अब चाहिँ गलत क्रियाकलाप जुन राजनीति छ नि, नेपाल नेकपा कम्युनिस्ट पार्टी पुरानो दल, नेपाली काङ्ग्रेसहरूको बारेमा चिरफार गरेर अब चाहिँ अबको निष्पक्ष राजनीति, राम्रो होइन सुधारको राजनीतिको बारेमा बताएर युवकलाई चाहिँ एउटा नेतृत्व गर्ने खालको दिएर होइन राजनीति भोट माग्ने हो।
हजुर हजुर। हो। अँ अँ। हजुर हजुर। अँ।
र थोरै हाम्रो समुदायहरूकोमा ठाउँ ठाउँमा पुग्ने र धेरै चाहिँ मिडियालाई नै प्रयोग गर्ने।
राष्ट्रिय जनमुक्ति पार्टी यतिखेर तपाईँको चाहिँ के छ, तपाईँहरूको उम्मेदवारहरू छनौट हुने क्रम जारी छ कि भइसक्यो कि के छ तपाईँहरूको?
अहिले गरिरहेको छ अरू अन्य दलहरूले, जस्तै काङ्ग्रेसले गरे जस्तो राष्ट्रिय जनमुक्ति पार्टीले पनि ताप्लेजुङबाट पनि घोषणा गरिसक्यो, अनि ताप्लेजुङबाट घोषणा गर्यो, पोखराबाट गर्यो होइन, अब गर्दैछ, चितवनबाट पनि गर्दैछ होइन।
अँ। ए हजुर हजुर। अँ।
अब झापाबाट पनि एकैचोटि क्षेत्र नम्बर 5सम्म छ, 5जना एकैचोटि उठाउने तयारी भइरहेछ, त्यसको लागि चाहिँ उयो गर्छ।
हजुर हजुर। अँ।
अनि
त्यही त, पहिचानको लागि जस्तो भनौँ न पूर्वबाटै आवाज उठाइराख्दाखेरि चाहिँ अन्य पार्टीसँग तपाईँहरूको सहकार्य हुन सक्दैन र?
होइन सहकार्य हुन्छ। अब जस्तै विशेष गरेर पहिचान जन्यसँग मात्रै हाम्रो सहकार्य धेरै बढिरहेछ।
अँ।
अहिले पहिचानलाई अलिकति फलो गर्ने चाहिँ हाम्रो राजेन्द्र
ए हजुर हजुर।
महतो पनि हुनुहुन्छ होइन। राजेन्द्र महतोले पनि हामीसँग सहकार्य गर्न सकिरहेछ, कोसिस गरिरहेछ।
हजुर हजुर।
हाम्रो नेतृत्वहरू चाहिँ राजेन्द्र सहकार्य अहिले राजेन्द्रको सहकार्यमा गएको छैन, अब जान सक्छ।
हजुर हजुर।
अनि यो सङ्घीय समाजवादीहरू हाम्रो पहिचान जन्य छ नि जति पनि, अब सङ्घीय समाजवादी दुईवटा छ, उपेन्द्र यादव र अशोक राई।
अँ। हो हो हो।
अनि अब तिनीहरूसँग गएर हाम्रो झापामा चाहिँ लिम्बुवान जनमुक्ति मिलाखेरि
हजुर। अँ।
निकै आशा लाग्दो ठाउँ छ।
हजुर हजुर। अँ। अनि जस्तो भनौँ न चाहिँ अब अर्जुनजी, तपाईँको मुख्य एजेन्डा चाहिँ के हुनेछ अब जस्तो यो चुनावभन्दा अगाडि तपाईँले गर्न सक्ने कुराहरू?
अब यो पहिलो एजेन्डा चाहिँ के छ भने अहिले यो जेनजीको मर्म र भावना अनुरूप गर्नु पर्यो।
गर्नु पर्यो एकदम। हो।
जस्तै जेनजीले के खोजेको छ भन्दाखेरि अब तपाईँको बीपी कोइरालाको इतिहास हामीलाई पढ्नु छैन, हामीले त्यो पाठ्यक्रम घोकेर हामी समय बर्बाद गर्नु छैन, तपाईँको पुष्पलालको कहानी हामीलाई पढ्नु छैन, कहाँ जन्मिनु भयो कहाँ के भयो भनेर हामीले पढ्नु छैन।
छैन छैन। एकदमै हो। अँ।
जेनजीले त यस्तो मात्रै खोज्छ कि कसरी नयाँ कुरा आविष्कार गर्ने, कसरी सेवा र सुविधा दिने। जस्तै यो अहिले डिजिटलले दिएको जस्तो होइन, जेनजीले भनेको त्यो भद्दा समाज, भद्दा खोक्रो समाजशास्त्र के केहरू चाहिँ मन पराउँदैन, त्यसलाई चिरफार गर्ने छोटो जेनजी भनेको त्यही हो।
अँ। हो। अँ।
मैले जेनजीको भावनाको राजनीति भनेको त्यो हो।
हजुर हजुर। अँ।
जस्तै त्यो भद्दा संस्कृति छ नि, जस्तै पहिला त्यो मञ्चहरू रोस्टम बनाएर भाषण गर्नुपर्ने, माइक्रोफोन झुन्डाउनु पर्ने हो, त्यो पद्धति चाहिँ अब एकदमै
एकदम। ए यो विकृतिहरू चाहिँ अब बिस्तारै हटाउनु पर्ने उनीहरूको चाहिँ मर्म छ है।
दिनु पर्यो। अब
अनि तपाईँको ल भन्नुहोस् न, तपाईँको चाहिँ अब मेन कुरा भनेको उनीहरूको चाहिँ सुशासनको कुरा, भ्रष्टाचारको कुरा मेन मेन्डेट हो होइन, जेनजीले चाहेको भनेको।
हजुर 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 हजुर।
झापा 4मा तपाईँले भ्रष्टाचार निर्मूल गर्ने त्यस्तो केही योजनाहरू ल्याउन सक्नुहुन्छ
अब त्यो चाहिँ
तपाईँले जित्दा या नजित्दा?
हामीले पद्धतिबाट हामीले त्यहाँ तल गाउँपालिका वडा वडामा त्यो जोरजुलुम गरेर तमासा गरेर भ्रष्टाचार निर्मूल भन्दा पनि हामी केन्द्रीकृत राजनीतिबाटै माथिबाटै होइन त्यसको जरा उखाल्ने काम गरेपछि अनि स्थानीय स्तरमा आफै स्वत त्यसले प्रभाव गर्छ।
अँ। अँ।
जस्तै सैनिकको प्रधान सेनापतिले तल टुकुडी टुकुडीमा आएर आदेश दिनु पर्दैन, उहाँले हेड एक ठाउँमा गरेपछि स्वचालित भएर हुन्छ नि, संयन्त्रबाट जान्छ।
अँ। पर्दैन पर्दैन, सबै ठाउँमा हुन्छ हो, संयन्त्रबाटै जान्छ सबै कुराहरू।
त्यही भयो, त्यही छ डिजाइन हाम्रो।
भनेपछि तपाईँको त्यो आधारमा चाहिँ तपाईँहरूले भ्रष्टाचार मुक्त बनाउनलाई कदम पनि चाल्दै अगाडि बढ्नुहुन्छ।
चाल्नु पर्यो।
लगभग अब छोटकरीमा हामीले गर्दाखेरि नि जस्तो अब चाहिँ अर्जुनजी, अन्तिममा तपाईँले त्यहाँ झापा 4का बासिन्दाहरूलाई, त्यहाँका जनताहरूलाई तपाईँ अब यो आगामी आउँदै आएको चुनावमा जुन चाहिँ चुनाव आउँदैछ फागुन 21 गते अथवा ढिलो चाँडो हुन्छ, उहाँहरूलाई तपाईँको चाहिँ के छ सल्लाह सुझाव, के दिन चाहनुहुन्छ?
हजुर। अब सम्पूर्ण झापाको मतदाताहरूसँग मेरो के निवेदन छ भने तपाईँहरूले कम्युनिस्टहरूलाई झन्डै 40 वर्ष विश्वास गर्नुभयो।
एकदम।
जहिले तहिले झुटको झुट, भ्रमको खेती भ्रमको खेती गरेर आखिरीमा उहाँले न पूर्व पश्चिम छुकछुके रेल चलायो, न सुनको थालीमा खाना खुवायो। यस्तो भ्रम राजनीति गरेर पनि तपाईँले विश्वास गरेर दिनुभयो। तर अब तपाईँको
त्यतिखेर तपाईँले पहिला हारेको आक्रोश त पोख्नु भएको होइन नि अर्जुनजी?
होइन, अब तपाईँको नाति पुस्तालाई सम्झिनुहोस्, सम्झेर पनि अब त्यो पुरानो दलहरू बिर्सिएर हामी जस्तो जुझारु नेतृत्वहरूलाई भोट दिनुहोस्। अब जहिले तहिले काङ्ग्रेस कम्युनिस्टलाई भोट दिँदाखेरि हाम्रो देशको अवस्था के भयो तपाईँलाई आफै थाहा छ। देशको करेन्सी कहाँ पुग्यो सोच्नुहोस्। यो करेन्सी के भएर घट्यो बढ्यो त्यो विचार गर्नुहोस् होइन।
हजुर हजुर, हो हो हो।
म यसै भोट त यसरी माग्दिनँ, तर अब पुरानो दललाई दिएर हुँदैन भनेर भन्न चाहन्छु। तपाईँले
अर्जुनजी, तपाईँ राजनीतिमा यता होमिँदाखेरि धर्म कर्मको कुरामा केही कमी होला नि त फेरि?
धार्मिक जागरण छँदैछ, तर यो धर्मको चाहिँ कस्तो हुन्छ भने एकनास नदी बगे जस्तो हो। यहाँ चाहिँ चुनाव हुँदैन, के हुँदैन। यो हामीले जस्तै
निरन्तर यो चाहिँ दैनिक जीवनमा सँगसँगै लान सकियो तपाईँले।
5 वर्ष एकछिन छोड्दैमा यो यसले प्रभाव पर्दैन होइन। तर राजनीति चाहिँ 5 वर्ष छोड्यो भने गलत व्यक्तिको हातमा परेपछि त्यसले हामीलाई वर्ष दुःख पाइन्छ।
वर्षौँ दुःख पाइन्छ है।
यो हामीले छोड्न नहुने वस्तु, राजनीति एउटा वस्तु भनौँ न।
हजुर हो, हस्, एकदमै खुसी लाग्यो। अब अर्जुनजी, समय र संवादको लागि तपाईँ व्यस्त हुँदाहुँदै आज चाहिँ इन्टरभ्यू दिनुभयो होइन।
हजुर,
हामी आगामी दिनमा पनि फेरि पुनः बातचित संवाद गर्ने नै छौँ। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ मेरो मनको कुरा राख्नुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।
हजुर,
सबैले लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, हुन्छ।